यता मेरो कुखुराहरू, तर दुईटा मऱ्यो नि अस्ति, यो खाल्डो थियो पानीमा परेर। त्यो कसले गुड लगाएको? त्यहाँ कसले गुड लगाएको? लट्ठी।
हामीले किराको लागि घर बनाएको।
के को लागि?
चिडिया।
अनि यत्तिको फलेपछि चाहिँ साथीहरू म चाहिँ प्याज अनि खोर्सानी यतिको लगाउँछु क्या। स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू, अनि म पनि एकदमै सन्चै छु। अन्त आज चाहिँ साथीहरू म अस्ति के अरे घर कलर गरिसकेँ नि त, अनि आज चाहिँ म के कस्तो भयो हजुरहरूलाई अब म मेरो घर कलर गर्दा के अरे कलर गरेको देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नु होला साथीहरू। मेरो रुम चाहिँ यस्तो छ साथीहरू, मेरो रुम यस्तो छ। अनि त मैले यस्तो गरेको, यो नानीको खेलाउनेहरू चाहिँ एक ठाउँमा यस्तो कलर। बाँध्दैछ नानीहरू। अनि यता चाहिँ म छु, मेरो रुम यता, यता चाहिँ म कालो पो देखिँदो रहेछ। यो चाहिँ फुर्बाको रुम चट्ट बनाइदियो, नानीहरू उयो गर्दैन, सफै गर्दैन, यत्तिकै बनाइदिएको चाहिँ। त्यसको रुम चाहिँ यस्तो कलर गरिदिएको। स्वेट यस्तो छ है साथीहरू कलर गरेको। योपट्टि चाहिँ मेरो घर यस्तो यस्तो भएको छ है, यस्तो गरी देखेको छ। उहाँ चाहिँ हेर्नु न साथीहरू, ब्यागे कमिला, यो के गरेर पनि हटेन क्या, उहाँले झुप्पा अमिलोमा त्यसरी भइरहिरहेछ। ब्यागे नै फलिरहेछ थोरै, यसले टोक्छ जस्तो छ, यस्तो भइरहेछ। कागतीलाई सब खाए जस्तो छ ब्यागेले। कस्तो अँध्यारो पो देखेको। अनि यो चाहिँ यहाँ चाहिँ मेरो नानीहरू खेल्दैछ, अहिले छुट्टी छ। के गरेको?
को को को
भिडियो गरेको। यस्तो धसिङ्गारे पो भएको छ त कान्छा त। समिति हात निको भयो।
हजुर बिहान चाहिँ के गर्दैन अनि अब के
त्यसै पुछ
निङ्गा दादा यतिसम्म यहाँ बसेको।
यहाँ मलाई भन ल, म निङमाको म
के भयो?
त यहाँ पसेको पसेको गरिस् अरे यो रुखमा, यो रुखमा बस्यो अरे।
के बहिनी कति बेलामा बस्यो? उनीहरूलाई सोद्धा हुन्छ। ओइ म यहाँ अघि बसिनँ त। राति पनि बसेको, बिहान पनि बसेको होइन?
हँ?
अनि तिमी चाहिँ हेरेको होइन? ओइ अघि म यो रुखमा चढेको थिएँ।
नानीहरू बाँध्दैछ।
चढेको थियौ।
हँ?
अस्ति अस्ति चढेको थिएँ म।
नचढ्नु भन ल।
अस्ति अस्ति त म चढेको थिएँ, अहिले म चढेको छु।
त्यहीँदेखि पर पर।
उनीहरूले चाहिँ मेरै नाम आउँछ क्या,
के गर्छ अरे कान्छा?
मेरै नाम उनीहरूलाई मेरो उठेको
त्यही भएर त नखेल्नु त यहाँ नचढ्नु। धसिङ्गारे धसिङ्गारे भएर त।
अनि फर्स्टमा हाम्रो घरमा आएको थियो यो बहिनीले सुन्नु न, यो बहिनीले फर्स्टमा हामीलाई कराउँछ, अनि एकछिनमा हामीलाई ढुङ्गाले हान्नु थाल्यो, अनि फेरि
आऊ है कान्छा। अँ नहान्नु भन, नहान्नु भन।
कराई
नानीहरू के बोल्ला हल्लै गर्छ एकछिन। ओइ कहाँ गएको त? धुर बिरालो त सट्टै पसी जाँदो रहेछ। तेरो चाहिँ त यस्तो कलर गरेको छु साथीहरू। आज चाहिँ हाम्रोतिर यस्तो छ है मौसम, ट्याक्क लगाएर। साथीहरू नानीलाई रुख नचढ भनेको, अस्ति पनि हात दुख्यो भन्दै थियो, उहाँ गएर केटाकेटी चढिहाल्छ हेर्नु न। त्यही बस्दा कान्छ त कहाँबाट पसिस्? त्यो कसले गुड लगाएको? त्यहाँ कसले गुड लगाएको? लट्ठी।
हामीले किराको लागि घर बनाएको।
के को लागि?
चिडिया।
चिडियाको लागि? भोलिदेखि स्कुल जान्छस् तँ पक्कै त।
म स्कुल गइहाल्छु।
तल झर ल, नचढे नचढ भनेको त हात दुख्दैछ भनेको त अहिलेदेखि छेकेर रोकेर पनि कहिले नसक्ने।
हुन्छ त।
हेर त्यहाँ हात चाहिँ भाँच्यो भने नि म तेरो।
भाग्दै यहाँ
ऊ समितिको जस्तै भयो भने हात अनि खलास।
हुन्छ त, म
अब नुहाइदिन्छु तर चिस्सेमा पख है त। झर छिटो, घर आइज छिटो। तँलाई फुत्रुक फुत्रुक उफ्रिन्छस्। अबदेखि चाहिँ निङमा दादा यहाँ चढ भने मलाई भन ल।
यता पनि
हेर्नु न साथीहरू, यो चाहिँ तिनीहरूको माथि पस्छ नि, माथि गुड लगाउँछ, चिडियाको गुड बनाएको अरे। अनि यस्तो चकचक हुँदो रहेछ। स्कुल बिदा हुँदा त, छुट्टी हुँदा त नानीहरूले पनि वाक्क लाउँछ, कहाँ गयो के गर्यो, फुत्फुती घरमा लगे पनि आइहाल्छ। यस्तो धसिङ्गारो भएर बसिरहेछ ऊ।
9।
नचढे कान्छ भन्दैछु है। मेरो चाहिँ अब कुखुरा सुँगुरलाई चारो लाउनु लागेको म चाहिँ, त्यहाँ मलाई देख्ने बित्तिकै झर्छ यिनीहरू चाहिँ। चुप्पै अहिलेतिर यसरी कराउँछ त यिनीहरू। आइज, अन्त कराउँदै गर्ने त अघाइराखेको छ र पनि आवाजै सुन्यो भने पनि कराएको कराएको भर्खर लगाइदिएको घरमा। आहा अहिलेतिर यो सुँगुर कुखुराहरूको चाहिँ जातै नभएको क्या साथीहरू। जति अघाए पनि के अरे धनीले आवाज सुन्यो भने कराइ नै हाल्दो रहेछ, कराउँछ, उड्ने गरी खानै दिएको छैन जस्तो। म त यो सुँगुरलाई चाहिँ अस्ति खसी पारेको थिएँ नि त, अनि थोरै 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 चारोहरू चाहिँ दिइराख्नु भनेको छ क्या त्यो भेटनरी डक्टरले। सुँगुर खसी पार्ने चाहिँ लगाउने मान्छेले, अनि थोरै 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 दिन्छु, तर लगाइदिइराख्छु। यहाँ पनि कराएको कराएकै कराएको कराएकै गर्छ। चारो छोडेर यसरी यत्रो चारो दिएको छु, छोडेर यता चारोको भाँडा पो खाइन्छ, रितो भाँडा। अनि चाहिँ दुइटा चाहिँ पानीमा डुबो। मैले चाहिँ साथीहरू यस्तो गन्दा हुन्थ्यो नि त, हल्का गन्दा त खासै गन्दा त हुँदैन थियो। अनि मैले चाहिँ यो सुँगुरलाई पनि रिङ लगाइदिएको क्या, रिङ दुईवटा रिङ लगाइदिएको। अनि आनन्द हुन्छ, पानीहरू आकाशको पर्दा पर्दैन, यो उसको मल सुँगुरको मल मात्रै हुन्छ यहाँबाट, यो नालीबाट जान्छ। अनि सुँगुरको यो चाहिँ मैले रिङ लगाइदिएको, यस्तो गरेर रिङ लगाइदिएको छु। यता मेरो कुखुराहरू, तर दुईवटा मऱ्यो नि अस्ति, यो फाल्दो थियो पानीमा परेर राम्रो मेरो भाले चल्ला थियो, मरिगयो। यसले चाहिँ देखिसक्यो। ओइ ओइ त कालीको नि म। यहाँ चाहिँ मलाई दुईवटा मेरो माइजूले दिनुभएको यो चाहिँ भाले र पोथी। हजुरहरूलाई म देखाउँछु ल। यो चाहिँ अन्डा पार्नु लागेको छ, यहाँनिर छ दुईवटा। ओइ त्यसको चाहिँ चाँडै अब भोलिदेखि चाहिँ छोडिदिन्छु, हिजो त दिनुभएको भइरहेछ। मेरै छ कि, तर यसले पनि मजाले बच्चा हुर्काउँदो रहेछ क्या, अनि त्यही भएर मैले चाहिँ लिएको। यो चाहिँ डोल्ले भाले, यो चाहिँ त्यसको पुच्छर लामो खालको रहेछ। यो चाहिँ अन्डा चाहिँ 40-45 दाना नै फुलिसक्यो होला, तर कहिले ओथार्दैन। यो चाहिँ के भएको भएको, खा चारो। ढुङ्गिरहेछ, गर्मी पनि भइरहेछ। आइसक्यो मान्छे मसँग चाहिँ। ओइ आँखा निकाल्दैन रहेछ। आऊ मेरो पाली, आऊ। यो चाहिँ हातैमा आउँछ बाउ, यस्तो ज्ञानी छ। तेरो बच्चा मैले लगेको छु न त, यिनीहरू छ ल डल्ले भाले। यो चाहिँ मेरो छेउछेउ आउँछ, हातैमा आउँछ। यो चाहिँ मेरो मूल पोथी क्या साथीहरू, हातैमा आउँछ। यसको बच्चाहरू पनि ज्ञानी छ। ओइ आँखा ढुङ्गा छ फेरि, छिटो खाएर छिटो अन्डा पार। यसले चाहिँ फेरि सर्लक सर्लक चल्लाहरू निकाल्छ क्या। 9वटा अन्डा दिएको थियो पहिलो पटकको, निकाल्दैन होला भनेर 9वटै कति मजाले 9वटै बच्चाहरू निकालिदिएको क्या। तर दुईवटा चाहिँ मऱ्यो पानीमा डुबेर, त्यही दुःख लाग्यो। यसको बच्चाहरू अब चाहिँ यो फेरि अन्डा पार्नु लागेको छ, दुईवटा चाहिँ मऱ्यो। यसले नै हो। यो चाहिँ अन्डा 45 जना जति नै फुलिसक्यो, अझै फुलेको फुलेकै छ यसले चाहिँ। त्यो मैले चाहिँ यस्तो खालको झ्यास लगाइदिएको क्या साथीहरू, अन्डा बनाउनुलाई। यो बाँसको हो, के अरे त्यो खुर्केको क्या, नाङ्लोहरू बुन्छ नि, त्यसको मैले यो मगाएर यो लगाइदिएको। बोराको त्यो जुट मिल कि जुट मिलको बोराको लगाइदिएको। आम्मामामा सुलसुले त कति हो कति सुलसुले त। अनि सुलसुले मार्ने औषधि लगाएपछि चाहिँ हट्यो। यस्तो गुड बनाइदिएको छु म चाहिँ। यिनीहरूको पनि छ, पालै पालै अन्डा पार्छ मेरोमा चाहिँ। यसको चाहिँ बच्चा सुताउने यहाँ छ खैरीको। कति राम्रो राम्रो हुन्छ नि चल्लाहरू, भुँडी पेटेक पेटेक पारिरहेको। अहिले अहिले तेरो ठुङ्गिस् भने त तँलाई कसले दिन्छ चाँडो। यसको बच्चा चाहिँ राम्रो राम्रो क्या। अब यो फेरि अन्डा पारिहाल्छ यसले पनि। सुता तेरो बच्चालाई। साथीहरू म चाहिँ अब खानापिना बनाउँदैछु। अनि खुदैन म चाहिँ नानीलाई चाहिँ खाना पनि दिइसकेँ। अनि म चाहिँ फेरि कोदोको धिरो बनाउनु लागेको। अनि त्यसपछि उता गाउँबाट दिदीले थोरै सिकुटी ल्याउनु भएको रहेछ। म चाहिँ आज सिकुटी र ढिँडो खानु लागेको साथीहरू। तर साह्रो रहेछ। झन्डै लड्यो क्या। फुर्पा भए त भिडियो खिच्नु कस्तो मजाले भिडियो खिच्दिन्छ कान्छाले, कम्ती साह्रो होइन। म चाहिँ यहाँ सिकुटी काट्दैछु। मेरो आवाजै नि साथीहरू कस्तो क्या, अलिक ठुलो आवाज बोल्नु खोज्छु नै दबिए जस्तो, झन् ठुलो आवाजले बोल्छु, कति सानो स्वर सुनिन्छ।
ठुलो आवाजले अब चाहिँ बोल्छु भन्छु, आवाजै दबिँदै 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 जान्छ। यस्तो हुन्छ। म त के खाउँ के खाउँ जस्तो भयो। ए सिकुटी र ढिँडो खानु पर्यो आज भनेर नि। हात त कम्ती उयो हुँदैन। ढिँडोहरू खानु चाहिँ मिठै हो, तर मोल्नु चाहिँ सकिँदैन, साह्रो न साह्रो हुन्छ। यो चाहिँ रातो खालको कोदो हेर्दा नि खाउँ खाउँ लाग्छ ढिँडो। यहाँ डढो कि क्या हो मेरो। एकजना समात्ने भए चाहिँ मोल्नु सजिलो हुन्छ क्या साथीहरू, मोल्ने छैन। सिकुटी पनि काटिसकेँ साथीहरू। म चाहिँ के अरे केही पनि हाल्दिनँ क्या साथीहरू सुरुमा, यो सिकुटीमा त्यस्तो टकिन्छ नि त्यस्तो गर्दा। यो त्यो प्याजहरू केही पनि नलगी यो सादा भुट्छु क्या यसरी। हेर्नु ल, यस्तो गर्दा चाहिँ यसरी मजाले चुप चुप हुन्छ क्या। लसुन अरे प्याजहरू यता त्यता खोर्सानीहरू डढायो भने चाहिँ उयो नै हुन्छ के अरे, अब यो मजाले उयो हुन्छ नि त, खरिन्छ क्या यसरी। यो चाहिँ यसरी खरिँदै गर्छ। नानीलाई पकाइदिएको आलु आथा यसरी पाक्दै गर्छ, तर थोरै बेसार चाहिँ हाल्नुपर्छ। यसरी धुरुप धुरुप हुन्छ क्या। अब हेर्नु है त, यसरी खरिँदै गर्छ, यसरी खरिँदै गर्छ। म चाहिँ प्याजहरू काट्छु अनि यत्तिको खरिएपछि चाहिँ साथीहरू म चाहिँ प्याज अनि खोर्सानी हो यत्तिको लगाउँछु क्या। अनि यसलाई यस्तो गरेर मजाले एकछिन पाकिरहनु पर्छ। त्यसपछि साथीहरू अदुवा लसुनको पेस्ट यति हाल्नुपर्छ। यो त धेरै बेसी धेरै पनि तितो हुन्छ क्या। त्यसपछि टमाटरको पेस्ट। म चाहिँ अमिलो अमिलो नै मनपर्छ, अनि यो पनि एकछिन पाक्नु दिनुपर्छ, त्यस्तो हुन्छ। त्यसपछि साथीहरू नुन कति खाने त्यही अनुसारले, त्यसपछि थोरै पिसेको खोर्सानी, अनि त्यसपछि मसला जिरा धनियाँको पेस्ट।
कर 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 भुटिदियो। अनि यसरी यसरी। अनि त्यसपछि थोरै पानी हाल्यो होइन साथीहरू। अनि यति हेर्नु है साथीहरू। अनि त्यसपछि ढकनीले ढ्याक्क मजाले छोपो त्यसरी। त्यसपछि साथीहरू म धनियाँ काट्दैछु, धनियाँ र सिम्बुको पत्ता। अनि साथीहरू यत्तिको भयो है सब्जी। अनि त्यसपछि यो धनियाँ र उयोको जिम्बुको पत्ता। अनि म चाहिँ खाना खान्छु। यस्तो भयो है साथीहरू। म चाहिँ यसरी बनाउँछु, तपाईँहरू कसरी बनाउनुहुन्छ? नुन चाख्नु पऱ्यो। ठिक्क भयो त। अब चाहिँ म साथीहरू खाना खान्छु। तातो तातो। म चाहिँ एक प्रकारले उयो पनि खाऊँ भनेर सोच्दै थिएँ क्या, के थुक्पा खाऊँ कि भनेर सोच्दै थिएँ, सेकुटी थुक्पा। तर म ढिँडो र सुकुटी खान्छु भन्ने भयो मेरो चाहिँ पस्के। अब म खाने। अब चाहिँ म खाएँ ल साथीहरू। यसलाई चाहिँ यता राख्नु पर्यो। एक्लै के साथीहरू, ठुलो फुर्बा हुँदा चाहिँ सँगै खान्थ्यौँ फुर्बा र म। अन्त कान्छालाई अगाडि दिनुपर्छ। मैले चाहिँ फिलिङ्गेको अचार पनि खाएको क्या। फिलिङ्गेको अचारमा चाहिँ अलिक अमिलो भएन त। खलखली पसिना भएर। हाम्रो चाहिँ यहाँ फ्रिजको दिनभरि चाहिँ आवाजै आउँदैन। जब बेलुका हुन्छ नि घ्याराङ घ्याराङ गर्नु थाल्छ। यो चाहिँ आवाज चाहिँ फ्रिजको आवाज हो। म चाहिँ अब ढिँडो र सिकुटी खाएको खाएँ ल साथीहरू। आहा, ग्रेभी यत्तिको ग्रेभी बनाउँछु म चाहिँ। पहिले पहिले सानो हुँदा क्या साथीहरू, यस्तो ढिँडो, यस्तो छरङ्गे कोदोको ढिँडो अनि मकैको भातहरू हेर्दा पनि हेर्दैनथ्यौँ क्या, खाँदा पनि खाँदैन। अहिले त यस्तो चिज लाग्छ। यहाँ हल्का अझ कागती लगायो मिठो हुन्छ, कागती नै सिध्यो।
घाँटी कट्लाको भएछ। हाम्रो चाहिँ फेरि भान्सै मिल्दैन, कान्छालाई फाल्टै चाहिन्छ, हामीले खाने खाँदैन। कहिले यस्तो उयोको अदुवाको जुस पो रहेछ। अनि फुर्बा र म चाहिँ यस्तो खान्छौँ। अनि मम्मी र म कहिलेकाहीँ खान्छौँ घरमा, मूल घरमा। यहाँ चाहिँ कहिलेकाहीँ पकाउँदाखेरि म र फुर्बा मात्रै खान्छौँ। म चाहिँ सब्जी चाहिँ खाइसक्दिनँ रहेछु, ढिँडो चाहिँ खाइसकेँ। फिलिङ्गेको अचारसँग दामी हुँदो रहेछ। यो फिलिङ्गेको अचारसँग कोदोको रोटी पनि दामी हुन्छ। पहिले हामीले सानोमा बोजूले बनाइदिनुहुन्थ्यो क्या आमाहरूले, सेतो कोदोको झन्नै मिठो हुन्छ, घिउ लाएर अनि यस्तो फिलिङ्गेको अचार, लोकल टमाटरको अचारसँग खान्थ्यौँ। पसिना त खलखल आयो, सब्जी चाहिँ सकिनँ। हाम्रोतिर चाहिँ साथीहरू पहाडको काँक्रा पनि आउनु थालेको छ क्या, पहाडकै जस्तै छ, पहाडकै त होला नि। ढिँडो सँगसँगै मिठो पनि भयो, के अरे खलखल पसिना पनि आयो क्या। ए कपाल। अन्त आजको भिडियोलाई हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि मेरो भिडियोलाई हेरेर मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। अब अर्को भिडियोमा भेटौँ। बाई बाई साथीहरू।